अरे दर्शकबिन, यो आखिरी के रहेछ? यहाँनिर टक्कै एउटा झोला छ र म आज कहाँ आएको छु भनेर तपाईँलाई भन्छु। नमस्ते, म देबेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ टुटुरियल टिभी। अब हेर्नुहोस् है त, टक्कै म एउटा यस्तो राम्रो रोडमा आएको छु र यस्तो राम्रो रोडदेखि यो रोड आखिरी कहाँ जान्छ त म तपाईँहरूलाई बताउँछु है। भिडियो अन्त्यसम्म हेर्नुहोस्। हेलो, ए नमस्ते।
हजुर नमस्ते।
अनि हजुर यो रोड कहाँ जाने हो?
यो रोड त ठ्याक्कै मेरो जग्गामा, मेरो भिट्टामा जाने रोड हो।
ए यो चाहिँ तपाईँको जग्गा हो?
हजुर हजुर, यो हाम्रो जग्गा हो।
अनि यो जग्गा यो कालो पत्रे छ होइन, यो सबै तपाईँको जग्गा हो?
हजुर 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 हजुर, सबै हो सबै।
सबै हो? अरे धनी पो हुनुहुँदो रहेछ तपाईँ त यार।
हाम्रो यहाँ लगभग 3 बिघा छ।
3 बिघा?
हजुर,
अनि 3 बिघा जग्गामा के गर्नुहुन्छ तपाईँ?
3 बिघा। अब हामीले चाहिँ यो ठ्याक्कै झिलझिले बजारदेखि दक्षिण 2 किलोमिटर झरिसकेपछि हाम्रो यो देख्नुहुन्छ यो रोड, यो रोडदेखि यता पश्चिमपट्टि लागिसकेपछि हाम्रो 3 बिघाको प्लटिङ आउँछ। यसमा चाहिँ लगभग हामीले 1.5 बिघा जति चाहिँ बेचिसकेको छौँ। अब अहिले चाहिँ हामीले एकदम अहिले पनि बेच्नलाई चाहिँ हामी धमाधम बिकी पनि राखेको छ, बेची पनि राखेको छौँ होइन। त्यस्तै हामीले यो 20 फुटे बाटो पनि अहिले हामीले देख्न सक्नुहुन्छ बनिराखेको छ। यदि
ए म त 3 बिघा जग्गा त एक्लै होला भनेको त बेच्ने पो।
हजुर हजुर बेच्ने हो।
ए सरी ल, कसरी धुरको हो?
हजुर, यो धुरको 75,000 मात्र।
ए दर्शक पनि हेर्नुहोस्, यहाँ तपाईँको रोड हेर्नुहोस्, यो अन्दाजी लगाइसक्नुभयो होला। मेन हाइवेको एकदम कालो पत्रे भएकोदेखि सट्टै छिर्दाखेरि तपाईँको यो सुन्दर तर आकारको लागि चारपट्टि ट्वाक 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 तपाईँले घडेरी तपाईँ लिनु सक्नुहुनेछ। कसरी भन्नुहुन्छ होला, मात्रै धुरको 75,000मा लिनु सक्नुहुनेछ कि कसो पो
हजुर हजुर, धुरको 75,000 मात्रै, कट्ठाको 15 लाख पर्यो।
कट्ठाको?
त्यसमा पनि हामीले कस्तो सुविधा दिएको छ भने तपाईँहरूले यदि 50% बैना गरेर 50% चाहिँ तपाईँहरूले लोनमा पनि पास गर्न सक्नुहुन्छ।
राम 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 राम। हेर्नुहोस् तपाईँ 10 धुर किन्नु भने ट्याक्कै कति पर्यो? 75ले 7.5 लाख पर्यो एक कट्ठा। विशेष गरी यहाँ एक कट्ठा बिक्री हुन्छ। 15 लाखको आधी 7.5 लाख चाहिँ तपाईँले किन्नुभयो भने दुईवटा घडी ट्याक्कै एक कट्ठा आउँछ। तपाईँलाई सलक्कै हेर्नुहोस्, चारपट्टि ट्वाक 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 हुन्छ। एकछिनै यहाँ बहिनीहरू पनि छन्। बहिनी नमस्कार। ए हजुरको नाम के हो
मेरो नाम प्रियङ्का मगर हो।
तपाईँको?
मेरो प्रेरणा मगर।
ए कति राम्री राम्री बहिनी हो। कहाँ हो घर?
हाम्रो त यहीँनिर नजिकै हो घर।
यही हो।
यही हो घर हो?
हजुर।
हजुर।
ए अनि यहाँ त 75,000 धुरको भन्छ त, यहाँ कसै छ हौ तपाईँहरूको यो घरको छेउको?
यो चाहिँ 80ले छ।
हजुर, हाम्रो पनि 80,000 रुपियाँले धुर्मुखमा चाहिँ, उता उता चाहिँ 75,000 रुपियाँले नै हो।
यो
यहाँनिर चाहिँ बजारहरू पनि एकदमै नजिकै छ, सुबिस्ता, अनि स्कुलहरूको पनि नजिकै छ।
ए कति सस्तोमा बेच्नु आँटेछ नि यहाँ।
हजुर।
अब यो आफ्नै घर हो तपाईँहरूको?
हजुर।
चाहिँ हाम्रो आफ्नै हो।
ए माथिल्लोपट्टि नै बिल्डिङ घर बनाएको छ, तल पनि बिल्डिङ घर। अब यहाँ त टक्कै तपाईँको घर अगाडि त यहाँ त यो के अरे ब्लक भन्छ क्या, टाइल। अब यो रोड होइन है साथी हो, यहाँ यति हेभी तरिकाले यो बनेको छ। यहाँ हेर्नुहोस्, संरचना नै तपाईँ आफै छुट्याउन सक्नुहुन्छ। अब यहाँ माथिदेखि गिटी बिछाइन्छ रोलर, त्यसपछि ट्याक्कै ट्याक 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 तपाईँको टाली अथवा टाइल पनि भन्छ अथवा त्यसले ब्लक भन्छ है। अलरेडी नेपाल सरकारको मापदण्ड अनुसारको र तपाईँहरूले सुपथ रूपमा यो यत्रो मेन हाइवेको छेउमा तपाईँले मात्र त्यही 75,000 धुरले पाउँदाखेरि तपाईँहरू कति खुसी हुनुहुन्छ। तपाईँ देश विदेशमा तपाईँहरू मात्र 30,000 कमाउनु हुनेले पनि यो जग्गा किन्नु सक्नुभयो। किनेको भोलिपल्टै डबल हुने कसरी सङ्केत छ भने तपाईँले अलरेडी देख्नुभयो यत्रो रोडहरू होइन, अनि घरहरू देख्नुभयो, यत्रो बिल्डिङहरू बनेको छ होइन, सबै बनिरहेछ। त्यस कारणले तपाईँले यो जग्गा किन्नु भने तपाईँलाई फाइदै फाइदा छ त्यो। तर तपाईँले सुकुम्बासी भन्नुहुन्छ होला, लाल पूर्जा धनी पूर्जा भएको 3 बिघामा भएको हो। अनि बहिनी यहाँ सुविधा के के छ भन्नुहोस् त?
यहाँ बजारको नजिक छ, सुविधा एकदमै 2 किलोमिटर तल मात्र आउनुपर्छ। अनि एकदम स्कुल त यहाँ थोरै तल मात्र छ, नजिकै छ प्लस टूको लागि।
कलेज?
हजुर।
हजुर।
कलेज कति कति पढ्नुहुन्छ तपाईँहरू चाहिँ?
कलेज म ब्याचलर सेकेन्ड इयर, बहिनी 12मा।
म 12मा।
ए निकै पो पढेको रहेछ, मैले हेर्दाखेरि त जुम्ले हो क्या?
होइन, म दिदी हो, ऊ बहिनी हो।
होइन होइन,
ए हस्पिटलहरू कहाँ छ यहाँ?
हस्पिटलहरू यहीँ झिलझिले बजारमा छ।
हस्पिटल 2 किलोमिटर मासतिर मात्र छ हस्पिटल।
ए नजिकै रहेछ यहाँ। उहाँहरू चाहिँ घर यो उहाँको 3 घर यो हो घर, देखिसक्नुभयो। भनेपछि उहाँले भनेको अनुसार पनि यहाँ एकदम राम्रो सही लोकेसन रहेछ।
तपाईँको अब सर तपाईँ जाँदाखेरि यो रोड अर्कै हुन्छ। अब एक महिनापछि यहाँ पेपल बिछाइन्छ सलक्कै यो खालको। दर्शकबिन, देवेन्द्र लिम्बूले नयाँ घर बनायो भन्नुहुन्छ होला, तर यो मेरो घर होइन। यसमा चाहिँ तपाईँले जग्गा तपाईँ किन्दै हुनुहुन्छ भने यहाँ चाहिँ एउटा बिल्डिङ, दुईवटा, तिनवटा सबै बिल्डिङहरू बनिएको छ। तपाईँ हेर्नुहोस्, यो प्रत्यक्ष रूपमा म देखाइरहेको छु। त्यसैले भन्छ मात्र धुरको 75,000 भनेको कति सस्तो, यति राम्रो लोकेसन किन्ने बित्तिकै तपाईँको 75 होइन 1-2 लाखको धुरको हुने जग्गा मैले देखाएको छु। एकदम अफरमा परेर उहाँहरूले 3 बिघाको प्लटिङमा बेच्दैछन्। तपाईँलाई प्रत्यक्ष रूपमा म देखाइरहेको छु। दर्शकबिन, यति सुन्दर घर र यति राम्रो जग्गा तपाईँले कहाँ पाउनुहुन्छ? त्यो पनि धुरको 75,000, 8 धुरदेखि 10, 12 धुर र 1 कट्ठासम्म यहाँनिर पाउन सक्नुहुनेछ। र यति सस्तो तपाईँले 10 धुरको एउटा राम्रो पहाडको चाराना जस्तो 10 धुर भन्छ तराईको, र तपाईँले पक्कै नै 10 धुरको 7.5 लाख मात्रै पर्छ भनेपछि तपाईँको यति भविष्य बोकेछ। बिल्डिङ घर बनेको छ र यो नयाँ प्लटिङ हो, त्यस कारणले तपाईँले चाँडै गर्नुहोस्। यो भएको फोन नम्बरमा सम्पर्क आजै गर्नुहोस्। जग्गाको धनी फोन नम्बर यहाँ छ। कुनै दलालबाट नफस्नु, दलालहरूबाट नफस्नु, डाइरेक्ट जग्गा धनीको नम्बर पनि राख्छु। त्यो भनेर मात्रै मैले यो भिडियो बनाएको। मान्छेले राम्रो जग्गा किन्छु, राम्रो लोकेसन र चटक्कै परेको, अनि त्यसपछि पनि तपाईँको विवादित जग्गा पनि हुन्छ, विवादित जग्गा नभएको, एउटै प्लटिङ भएको, कुनै नि विवाद नभएको, नेपाल सरकारको सबै मापदण्ड अनुसार पुरा भएको जग्गा मान्छेले खोजिरहेको छ भने मैले देखाएको हो। आउनुहोस्, यो भिडियो सेयर गर्नुहोस्, म अर्को घर देखाउँछु।